हामीले अस्तिको हप्तादेखि एउटा टपिकलाई हामी हेरिरहेको छौँ, त्यो चाहिँ विश्वास। आमेन। सो परमेश्वरले हाम्रो इमोसन भन्दा पनि परमेश्वरले चाहिँ हाम्रो विश्वासलाई देख्न चाहनुहुन्छ। आमेन। सो परमेश्वरले हामी इमोसनमा, भावनामा हिँडेको भन्दा पनि धेरै चाहिँ विश्वासमा हिँडेको परमेश्वर चाहनुहुन्छ। बाइबलले भन्छ धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ अथवा बाँच्नेछ। त्यसको मतलब के भने विश्वास चाहिँ हाम्रो जिउने शैली हुनुपर्छ। यो चाहिँ हाम्रो जसरी हामी ब्रिथ गर्छौँ, जसरी हामी सास फेर्छौँ, त्यस्तै विश्वास पनि हाम्रो जीवनमा हुनुपर्दछ। सास फेर्दाखेरि हामीलाई थाहा हुँदैन, हामी ध्यानै दिँदैनौँ, तर पनि हामी सास फेरिरहेको हुन्छ। त्यो फेथ पनि त्यही हो। सास पनि जिउनको लागि चाहिन्छ भने विश्वास पनि विश्वासी जीवन अथवा धर्मी जीवन जिउनको लागि चाहिन्दछ। आमेन। सो हामीले लास्ट विक हामी त्यो हेरिरहेको थियौँ। हामीले टुङ्गाको चाहिँ कहाँनिर छौँ भने हिब्रू 11:6 बाइबलले के भन्छ भने परमेश्वरलाई प्रसन्न पार्न छ भने चाहिँ विश्वास चाहिन्छ, अथवा विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव छ। It is impossible to please God without faith. Hallelujah. सुन्नुहोस् है, परमेश्वरलाई विश्वास बिना खुसी पार्न चाहिँ असम्भव छ। हिब्रू 11:6 हामी पढ्नेछौँ, यसरी भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। हालेलुया। मजाको कुरा छ। बाइबलले के डिमान्ड गर्दैछ? परमेश्वर चाहिँ विश्वास डिमान्ड गर्दै हुनुहुन्छ। कतिजना पनि उहाँको नजिक आउने इच्छा गर्छ, उहाँको नजिक आउने कोसिस गर्छ। सो त्यो उहाँको नजिक आउनको लागि चाहिँ बाइबलले के भन्दैछ? विश्वास मात्र गर, त्यति भए काफी भइहाल्छ। Have faith, विश्वास गर, विश्वास लिएर आऊ, त्यति भए काफी भइहाल्छ। अनि म चाहिँ प्लिज हुन्छु, म चाहिँ खुसी हुन्छु। अब के परमेश्वर विश्वास नभएकोसँग दुखी हुनुहुन्छ? नो, त्यो भन्नु खोजेको होइन। तपाईँलाई थाहा छ, इक्जाम्पलको लागि कुनै एउटा बाउसँग दुईटा छोरा छ भने दुईटा छोरालाई बराबरै माया गर्छ। तर जब छोराले चाहिँ बाउले भनेको मान्छ, एक्स्ट्रा अर्डिनरी काम गर्छ, त्यो छोराप्रति उसलाई खुसी लाग्छ। अब के अर्को छोरामा प्रेम घटेर गएको होइन? हेलो। तर सिम्पल त्यो बाउ चाहिँ के भएको हो, त्यो आफ्नो छोरादेखि ऊ चाहिँ प्राउड हुँदैछ, ऊ खुसी हुँदैछ। त्यसको मतलब यो चाहिँ बढ्दैछ भनेर बाउलाई थाहा हुँदैछ, यो चाहिँ अझै स्ट्रङ हुँदैछ भनेर बाउलाई थाहा, यो चाहिँ अलिकति इन्टेलेक्चुअल रहेछ, अलिकति गर्न सक्ने, केही गर्न सक्ने रहेछ, जिन्दगीमा केही गर्न सक्ने व्यक्ति बनिँदै रहेछ भनेर बाउलाई खुसी लाग्छ। सो सेम कुरो परमेश्वरले के गर्छ, विश्वासलाई डिमान्ड गर्नुहुन्छ, अनि जो पनि विश्वास चाहिँ बोकेर हिँड्छ परमेश्वर त्यो व्यक्तिसँग खुसी भइहाल्छ। हालेलुया। सो त्यसको मतलब के, परमेश्वरलाई खुसी पार्नको लागि परमेश्वरले फेथ डिमान्ड गर्नुहुन्छ। तर कुरा चाहिँ के हो भने अब फेथ चाहिँ आउने बाटो चाहिँ परमेश्वरले रोकिदिएको भए अथवा फेथ चाहिँ हामीले प्राप्त गर्ने ठाउँै परमेश्वरले राखी नदिएको भए त्यो चाहिँ अलिकति नमिठो, नराम्रो। परमेश्वर त अनजस्टिस छ कि क्या हो, परमेश्वर त अनजस्ट छ कि क्या हो, उहाँले पक्षपात गर्नुहुन्छ कि क्या हो जस्तो लाग्छ। तर वास्तवमा त्यो होइन। हालेलुया। सो परमेश्वरले फेथ डिमान्ड गर्नुहुन्छ, तर उहाँले डिमान्ड गर्ने मात्र होइन, तर फेथ कहाँदेखि प्राप्त गर्ने त्यो पनि उहाँले बाटो देखाइदिनुहुन्छ। हालेलुया। अब परमेश्वरलाई प्लिज गर्ने फेथ, परमेश्वरलाई खुसी बनाउने फेथ चाहिँ हामी कसरी प्राप्त गर्न सक्छौँ? परमेश्वरलाई खुसी बनाउने सिम्पल। अर्को सिम्पल हाम्रो सधैँ सुनिरहेको टपिक हामी हेर्ने भने फेथ कम्स, विश्वास कसरी आउँछ? हालेलुया। सुन्नुहोस्, म तपाईँलाई के भन्दैछु, परमेश्वरले डिमान्ड गर्नुहुन्छ विश्वास उहाँलाई खुसी बनाउने हो भने, तर विश्वास आउने ठाउँै परमेश्वरले नदिएको भए त्यो चाहिँ इम्पोसिबल हुन्थ्यो, त्यो चाहिँ पक्षपात हुन्थ्यो, ठिक हुँदैन। तर परमेश्वरले हामीलाई ठाउँ नै दिनुभएको छ विश्वास प्राप्त गर्न। हालेलुया। सुन्नुहोस् है, बाइबल यहाँनिर के भन्दैछ, रोमी 10:17, रोमन्स 10:17 यसरी भनिन्छ, जे सुनेको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। हालेलुया। अब बाइबल यहाँनिर के भन्दैछ, विश्वास चाहिँ परमेश्वरको वचनको सुनाइबाट आउँछ। तपाईँको कान जहाँनिर दिनुहुन्छ त्यहाँबाट विश्वास आउँदछ। अब कसैलाई पनि छुट छैन, सुन्नुहोस् है, किनकि हामी सबैजना सुन्न सक्छौँ। आमेन। बाइबलले भन्छ, जसको कान छ त्यसले सुनोस्। परमेश्वर के भन्दै हुनुहुन्छ, पवित्र आत्मा के भन्दै हुनुहुन्छ, त्यसको मतलब हामी सबैको कान छ। आमेन। सुन्नुहोस् है, कतिजना के म बहिरो छु, यस, कतिजना बहिरो हुन्छ, उसले कसरी सुन्ने? सुन्नुहोस् है, कसरी सुन्ने जस्तो लाग्छ। त्यो पनि हो, हामीले बोलेको उसले सुन्न सक्दैन बहिरो मान्छेले। तर मजाको कुरो चाहिँ के भने उसले चाहिँ के कुरा चाहिँ सुन्न सक्छ भने परमेश्वरको उपस्थिति, त्यसलाई उसले सुन्न सक्छ। परमेश्वरको अभिषेक बगेको उसले सुन्न सक्छ। परमेश्वरको चङ्गाइको अभिषेक बगेको उसले सुन्न सक्छ अनि ऊ निको हुन सक्छ। आमेन। हालेलुया। को भाषामा भन्यो भने जब ऊ परमेश्वरको उपस्थितिमा रहन्छ, जहाँनिर परमेश्वरको अभिषेक बगिरहेको छ, उसको जन्मैदेखि कानै बन्द भएको होस् न, ऊ निको हुन थालिहाल्छ, उसले सुन्न थालिहाल्छ। हालेलुया, हालेलुया। तर ऊ चाहिँ कहाँनिर हुनु पर्यो? जहाँ परमेश्वरको आत्मा छ, जहाँनिर परमेश्वरको आत्माको उपस्थिति छ। बाइबलले के भन्छ? त्यहाँनिर स्वतन्त्र छ, त्यहाँनिर छुटकारा छ, त्यहाँनिर चङ्गाइ छ। हालेलुया। हेर्नुहोस्, सयौँमा एक दुईजना मात्र कान नसुन्ने व्यक्ति हुन्छ, हामी त्यतापट्टि छोडिदिउँ। तर हामी के, यहाँ बाइबलले के भन्दैछ? विश्वास चाहिँ सुनाइबाट आउँछ। अब ध्यान दिएर सुन्नुहोस् है, विश्वास चाहिँ सुनाइद्वारा आउँछ। अनि हामी के सुन्दछौँ त्यहीपट्टिको विश्वास चाहिँ बढेर जान्छ। धेरैचोटि विश्वासीहरू विश्वासमा हिँड्न नसकेको चाहिँ उनीहरूको कान चाहिँ धेरैचोटि फाल्टो कुराहरूमा छ। उनीहरूको कान चाहिँ धेरैचोटि चाहिँ अर्काले के बोलिरहेको छ, अर्काले के भनिरहेको छ, अथवा त्यहाँनिर के भने युट्युबमा फेसबुकमा कता कसले के बोलिरहेछ त्यहाँपट्टि उसले ध्यान दिन्छ। एउटा प्रभुको दासले के भन्नुहुन्छ? Faith problem is the hearing problem. सुन्नु, विश्वासको समस्या चाहिँ सुनाइको समस्या। सुन्नु, जब सुन्नुमा चाहिँ हामी ध्यान दिँदैनौँ, विश्वास पनि लखराउन थालिहाल्छ। जब हामी सुन्नु चाहिँ कम्ती गर्छौँ, विश्वास पनि कम्ती हुन थालिहाल्छ। हालेलुया। त्यसको मतलब के भने अब तपाईँले जति धेरै सुन्नुहुन्छ, जति धेरै परमेश्वरको वचनलाई सुन्नुहुन्छ, तपाईँको विश्वास पनि त्यति नै बढेर जाँदछ। आमेन, हालेलुया। सो विश्वास चाहिँ सधैँ सुनाइबाट आउँछ। जुनै खालको विश्वास पनि होस्, जुनै प्रकारको विश्वास पनि होस्। अब तपाईँसँग नि परमेश्वरको अगाडि गएर त्यो भिख माग्ने कामै छैन। परमेश्वरको अगाडि तपाईँले अन्तर्विन्ती गर्न सक्नुहुन्छ, केही छैन, त्यो पनि प्रेयर हो। तर परमेश्वरको अगाडि जे कुरा बाइबलले अघि नै दिइसकेको छ भन्छ, तपाईँले त्यसको लागि तपाईँले पिताको अगाडि बेग गरिराख्नु पर्दैन। हालेलुया। तपाईँ चाहिँ विश्वासमा तपाईँ जान सक्नुहुन्छ, विश्वासमा तपाईँ हिँड्न सक्नुहुन्छ। यो चाहिँ हरेक विश्वासीलाई परमेश्वरले दिएको विश्वास। कतिजनाले के परमेश्वर तपाईँले माया गर्नुहुन्न कि क्या हो, तपाईँले पक्षपात गर्नुभयो। नो, त्यो होइन। परमेश्वरले कसैलाई के भने कम्ती वचन, अर्कोलाई अर्को वचन, अर्कोलाई अर्को वचन, त्यो दिएको छैन। सुन, यही चर्चमा पनि, यो हाम्रो यही चर्चमा मण्डलीमा पनि जति पनि वचन प्रचार गरिन्छ सबैको लागि वचन बराबर प्रचार गरिन्छ। हालेलुया। अब तपाईँले आएर चाहिँ परमेश्वरले फाल्टोलाई आशिष गर्नुभयो, मलाई आशिष गर्नु भएन, परमेश्वरले अर्कोलाई यस्तो गर्नुभयो, मलाई चाहिँ गर्नु भएन, परमेश्वर पक्षपात हुनुभयो भनेर त भन्नु चाहिँ मिल्दैन। किनकि जुन वचन चाहिँ अर्कोलाई दिएको छ त्यही वचन तपाईँलाई पनि दिएको छ। तर समस्या चाहिँ कहाँ छ भने तपाईँले कति धेरै त्यो कुरामा तपाईँले ध्यान लाउँदै हुनुहुन्छ, कति धेरै तपाईँको कान चाहिँ तपाईँले थाप्दै हुनुहुन्छ, त्यसले फरक पार्दछ। सो जति धेरै तपाईँ सुन्नुहुन्छ, जति धेरै तपाईँ चाहिँ वचनमा ध्यान दिनुहुन्छ, वचनलाई तपाईँले कान दिनुहुन्छ, त्यति नै धेरै तपाईँमा विश्वास पनि आउँदछ। हालेलुया। सो यो समस्या चाहिँ वचनमा समस्या होइन, यो समस्या चाहिँ परमेश्वरमा समस्या होइन, यो समस्या चाहिँ इन्डिभिजुअलमा, हरेक व्यक्तिमा, तपाईँ आफैमा हो, अर्को भाषामा। सो तपाईँलाई परमेश्वरले जिम्मा दिएको छ, तपाईँको रेस्पोन्सिबिलिटी हो तपाईँले कतिको धेरै वचन सुन्ने भनेर। हालेलुया, हालेलुया। कतिजना विश्वासीहरूले एक्सक्युज बनाउँछ। के एक्सक्युज बनाउँछ? म त अब नेपाली पढ्नै जान्दिनँ, म त बाइबल पढ्नै जान्दिनँ, इङ्ग्लिस पढ्नै जान्दिनँ। कसरी? बाइबलले के भन्छ? तिमीहरू पढ्न जानेर चाहिँ विश्वास आउँछ भन्दैन। तपाईँ नेपाली पढ्न जान्नुहोस् या तपाईँ इङ्ग्लिस पढ्न जान्नुहोस् या नजान्नुहोस्, डजन्ट म्याटर। बाइबलले के भन्छ? सुनाइबाट। हालेलुया। तपाईँलाई थाहा छ अझै मजाको कुरो चाहिँ के भने, मैले कतिवटा मिनिस्ट्रीमा देखेको छु जहाँ चाहिँ इङ्ग्लिस बोल्ने मिनिस्ट्री हुन्छ, तर मान्छे रिसिभ गर्ने चाहिँ कतिजना चाहिँ इङ्ग्लिस नबुझ्ने हुन्छ, तर पनि उनीहरूले उनीहरूको हिलिङलाई प्राप्त गरेको म देखेको छु। हालेलुया। किनभने उसले सुन्दैछ नि त, उसले नबुझ्यो भने सुन्दैछ। हालेलुया। उसको माइन्डले अन्डरस्ट्यान्ड गरेको छैन, तर परमेश्वरको वचन र परमेश्वरको आत्माबाट आएको रेभोल्युसन चाहिँ उसको स्पिरिटले बुझ्दछ। अनि ऊ निको भइरहेको हुन्छ, खुसी भइरहेको हुन्छ, उफ्रिरहेको हुन्छ। आएर सोद्धा फेरि आएर तपाईँलाई के भएको थियो भनेर सोध्यो भने, माइक दियो भने, इङ्ग्लिसमा सोध्यो भने के भन्छ? म त इङ्ग्लिस आउँदैन भन्छ। हेलो, how, कसरी? सिम्पल, उसले सुन्दै थियो नि त, समथिङ केही कुरा सुन्दै थियो। उसको माइन्डले टोटल्ली नबुझे तापनि उसको स्पिरिटले केही कुरा उसलाई इन्टरप्रेट गर्दै थियो। उसको माइन्ड, उसको कानले सुन्दैछ तर उसको स्पिरिटले उसलाई इन्टरप्रेट गर्दैछ अनि उसमा विश्वास बढ्दैछ। हालेलुया। सो त्यही भएर एटमोस्फियर, त्यो चाहिँ परमेश्वरको उपस्थितिको एटमोस्फियरमा यो कुरा हुँदछ। त्यही भएर हामी वरिपरि हामी कता गएर कुन वचन सुन्छौँ, कसको मिटिङमा भेला हुन्छौँ, कसको सर्भिसमा हामी जान्छौँ, त्यसले पनि फरक पार्दछ। इदर त्यो ठाउँमा अविश्वास तपाईँमा रिलिज हुन्छ कि नभए विश्वास रिलिज हुन्छ। हालेलुया। कतिजना व्यक्तिले अविश्वासलाई प्रचार गर्छ, अविश्वास चाहिँ परमेश्वरको वचन होइन। हालेलुया। प्रभुको दासले केनेथ हेगिनले भन्नुहुन्छ, तिमीहरूले जे सुन्दैछौ त्यो सुन्दै गर्दा तिमीहरूमा विश्वास जागेन भने इदर कि त्यो परमेश्वरको वचन होइन, कि नभए तिमीहरूले सुनेकै छैनौ। सुन्नुहोस् है, मैले के भन्दैछु, जे कुरा सुन्दछौ त्यो कुरा सुन्दै गर्दा विश्वास चाहिँ आएन भने कि त्यो परमेश्वरको वचन होइन, कि नभए तिमीहरूले ध्यानसँग सुनेको छैनौ। किनकि जसले चाहिँ सुन्छ त्यसमा विश्वास आउँछै आउँछ। हालेलुया। सुन्नुहोस् है, परमेश्वरको वचन आउँदै गर्दाखेरि विश्वास, आशा र प्रेमलाई लिएर आउँछ। जुनै पनि परमेश्वरको वचन होस्, यसले चाहिँ हामीमा विश्वासलाई जगाउँछ, हामीमा आशालाई जगाउँछ, यसले चाहिँ हामीमा प्रेमलाई जगाएर ल्याउँछ। तर यहाँदेखि बाहिर अरू जे पनि आउँदछ त्यसको मतलब के भने त्यो पुलपिटमा प्रचार गरिरहेको व्यक्तिले परमेश्वरको वचन प्रचार गरेको छैन। हालेलुया। यदि उसको वचन सुन्दै गर्दै तपाईँलाई डर आउँदैछ भने that's not the word of God. त्यो परमेश्वरको वचन होइन। यदि त्यो व्यक्तिले परमेश्वर यदि त्यो पुलपिटबाट प्रचार गर्दैछ भने तपाईँमा अविश्वास जागेर आउँदैछ भने, परमेश्वरप्रति विश्वासै हराएर जाँदैछ भने त्यसको मतलब त्यो व्यक्तिले परमेश्वरको वचन प्रचार गरेको छैन, उसले धर्मकर्म प्रचार गर्दैछ। चाहिँ कतिजना के हुन्छ, चङ्गाई चाहिँ प्राप्त गर्ने इच्छा गर्छ, चङ्गाई चाहिँ के भने ग्रहण गर्ने इच्छा गर्छ, तर सुन्नु चाहिँ कसको सुन्छ, जसले चाहिँ चङ्गाईको लागि विश्वासै गरेको छैन, जसलाई चाहिँ परमेश्वरले निको पारे तापनि त्यो पनि निकालेर फाल्ने तरिकाको विश्वास के भने वचन प्रचार गर्छ। के भन्छ, परमेश्वरले निकै पार्दैन अहिले यस समयमा, चङ्गाई नै गर्नुहुन्न यस समयमा। के हुँदैछ, तपाईँमा परमेश्वरप्रतिको अविश्वास बढेर जाँदैछ, परमेश्वरको वचनप्रतिको अविश्वास बढेर जाँदैछ। सो अविश्वास ल्याउने जुनै पनि वचन छ त्यो चाहिँ परमेश्वरको वचन हो, त्यो चाहिँ उनीहरूकै धर्म कर्मको वचन हो। हालेलुया। सो म तपाईँलाई के भन्दैछु, वचनले चाहिँ विश्वासलाई र आशालाई र प्रेमलाई लिएर आउँछ। यो तिनवटा कुरा परमेश्वरको वचनमा देखिनु पर्दछ। हालेलुया, हालेलुया। यो तिनवटा कुरा चाहिँ वचनमा देखिएन भने तपाईँले त्यो कुरा सुन्न छोडिदिनुहोस्। आमेन। तपाईँले सुन्दै गर्दा तपाईँमा के हुँदैछ? किनकि सुनाइद्वारा मात्र विश्वास आउँदछ। त्यो भएको कारणले तपाईँको कान जतासुकै तपाईँले नदिनुहोस्। विश्वास आउने चाहिँ एउटै मात्र ठाउँ हो, तपाईँको कान। सुन्नुहोस् है, विश्वास बढ्ने ठाउँहरू छ अरू, तर विश्वास आउने ठाउँ चाहिँ एउटै मात्र हो, तपाईँको कान। आमेन। तपाईँको कान हो। अब यही कानलाई तपाईँले नाना थरीको परमेश्वरको वचन पनि लगाएको छ, अविश्वासको कुरा पनि लगाएको छ, अर्काको गाली खाने कुरा पनि लगाएको छ, अर्काको कुरा काट्ने पनि लगाएको, सबै कुरा यहीँ लाउँदै हुनुहुन्छ भने अब के हुँदैछ, सबै कुरा मिक्स हुँदैछ। त्यही भएर तपाईँलाई के हुन्छ, कोही बेला चाहिँ एकदम झोक चल्छ, परमेश्वर यस गर्नुहुन्छ, त्यहाँदेखि अर्को एकैछिनमा के हुन्छ, ए परमेश्वरले त गर्नुहुन्न। एकैछिनमा तपाईँलाई के हुन्छ, यस परमेश्वरले मलाई माया गर्नुहुन्छ, मलाई इम्पोर्टेन्ट ठान्नुहुन्छ। त्यहाँदेखि एकैछिनमा के हुन्छ, ल्या परमेश्वरले त मलाई माया गर्नुहुन्न होला। यो किन हुँदैछ? किनकि हामी यो सबै कुरा चाहिँ हाम्रो कानबाट खाँदिरहेछौँ नि त। हालेलुया। अब तपाईँले तपाईँको हातमा छ, तपाईँले के कुरा चाहिँ धेरै तपाईँको दिमागमा, के तपाईँको कानमा लगाउने। हालेलुया। तपाईँले परमेश्वर वचन मात्रै तपाईँको विश्वास चाहिँ माथिल्लो लेभलमा तपाईँ देख्न चाहनुहुन्छ भने तपाईँको सुनाइ पनि माथिल्लो लेभलमै हुनु पर्यो। हालेलुया। तर तपाईँ चाहिँ तपाईँको विश्वास चाहिँ माथिल्लो लेभलमा देख्नुहुने र तपाईँको सुनाइको लेभल चाहिँ सानो छ। हालेलुया। तपाईँको सुनाइको लेभल चाहिँ त्यो किन्डर गार्डनको जस्तो छ, अनि तपाईँ चाहिँ चाहनुहुन्छ, तपाईँ काम गर्न चाहनुहुन्छ परमेश्वरको लागि हाई स्कुलमा जतिको, कलेजमा पढेको जति, अनि एक्सपेक्टेसन गर्नु हुँदैन। हालेलुया। विश्वास चाहिँ सुनाइबाट आउँछ। सो त्यही भएर तपाईँको सुनाइको लेभल पनि हाई स्कुलकै लेभल हुनु पर्यो। हालेलुया। तपाईँको सुनाइको लेभल पनि कलेजकै लेभल हुनु पर्यो, यदि कलेजकै लेभलको विश्वास तपाईँ चाहनुहुन्छ भने। आमेन। हालेलुया। किनकि विश्वास आउने बाटो चाहिँ सुनाइ मात्र हो, त्यहाँदेखि अरू केही पनि छैन। There is no other way. म एक्सपिरियन्स गर्छु अनि विश्वास आउँछ, नो, आउँदैन। तपाईँको एक्सपिरियन्स, तपाईँ भएको विश्वास बढ्न सक्छ, तर विश्वास आउने चाहिँ परमेश्वरको वचन मात्र हो। हालेलुया। सो फेरि पनि बाइबलले के भन्दैछ, एकचोटि फेरि पनि म पढेर सुनाउँछु। रोमी 10:17 यसरी भन्छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, जे सुनिन्छ त्यो ख्रिस्टको प्रचार आउँछ। आमेन। अब सुन्नुहोस् है, इभन मान्छेलाई उद्धारमा ल्याउने विश्वास पनि सुनाइबाट आउँदछ। सेल्भेसन। हालेलुया। सेल्भेसन। एफिसी 2:8 यसरी भन्छ, एफिसियन्स 2:8, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। आमेन। सो बाइबलले के भन्दैछ, विश्वासद्वारा चाहिँ उद्धार हुन्छ। आमेन। विश्वासद्वारा चाहिँ उद्धार हुन्छ। यानि के भन्छ, विश्वासद्वारा, अनुग्रहद्वारा र विश्वासबाट। किनकि अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। अनि तल के भन्छ, र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। अर्को भाषामा भन्यो भने जुन उद्धार, साल्भेसन, हामीले उद्धार पाएको छौँ, यो उद्धार चाहिँ तपाईँ र हामीले कमाएको कुरा होइन, तर जे कुरा ख्रिस्टले गरेको छ त्यसमा विश्वास गर्दै गर्दाखेरि परमेश्वरको अनुग्रहद्वारा प्राप्त गरेको। हालेलुया। सुन्नुहोस् है, उद्धार चाहिँ विश्वासद्वारा आउँदछ। मजाको कुरो रोमी 10:8-10 यसरी भन्छ, रोमन्स 10:8-10 यसरी भन्छ, तर यसले के भन्छ, वचन तिम्रै नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामीले प्रचार गर्दछौँ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। 13 र 14 यसरी भन्छ, त्यसकै 13 र 14, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ, तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने, जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने र प्रचार बिना तिनीहरूले कसरी सुन्ने। हालेलुया। सो यहाँनिर बाइबलले के भन्दैछ, वचन चाहिँ तिमीहरूकै नजिक छ, तिमीहरूकै मुखैमा, तिमीहरूकै हृदयमा छ, अर्थात् विश्वासको वचन जो चाहिँ हामी प्रचार गर्छौँ। हालेलुया। यहाँनिर के भन्दैछ, जुन वचन हामी प्रचार गर्छौँ त्यो चाहिँ तिमीहरूको मुखैमा छ, तिमीहरूको हृदयमा छ, तिमीहरूमा विश्वास ल्याउने वचन। आमेन।
अझै मजाको कुरा चाहिँ के भने, प्रभुको नाउँ पुकार्नेले उद्धार पाउँछ। सुन्नुहोस् है, अनि के भन्छ, जसलाई विश्वास गरेको छैन त्यसलाई कसरी पुकार्ने? अझै मजा, अझै तल के भन्छ, जसको विषयमा सुनेकै छैन उहाँमाथि तिमीहरूले कसरी विश्वास गर्ने? हालेलुया। अनि के भन्दैछ, र प्रचार बिना तिनीहरूले कसरी सुन्ने? हालेलुया। मजाको कुरा छ। बाइबलले के भन्छ, कसैले उद्धार पाउनको लागि चाहिँ कसैले प्रचार गर्नुपर्छ। प्रचार नगरे चाहिँ कसरी सुन्ने? कसैले नसुनिकन चाहिँ कसरी विश्वास गर्ने? बाइबल के भन्छ, उद्धार चाहिँ अनुग्रह र विश्वासद्वारा आउँछ, तर त्यो विश्वासलाई जन्माउने चाहिँ सुनाइबाट आउँछ, अनि सुनाइ चाहिँ प्रचारबाट आउँछ। हालेलुया। कसैले प्रचार नगरिकन, अर्को भाषामा कसैले नसुनाइकन उसले कसरी विश्वास गर्ने? हालेलुया। तपाईँलाई थाहा छ, हामीले चाहिँ कोठामा बसेर वर्षौँ प्रार्थना गर्यौँ यो ठाउँको मानिसहरू बाँचोस् भनेर, तर हामीले सुसमाचारमा मेहनतै गरेनौँ भने बाँच्दै बाँच्दैन। किनकि उद्धार चाहिँ विश्वासद्वारा आउँछ, अनि त्यो विश्वास चाहिँ सुनाइबाट आउँछ, त्यो सुनाइ चाहिँ ख्रीष्टको प्रचारबाट आउँछ। ख्रीष्टको वचन प्रचार गर्ने काम, सुसमाचार सुनाउने काम चाहिँ हाम्रो। जब हामी सुनाउँछौँ तब उनीहरूले सुन्छ, जब उनीहरूले सुन्छ अनि विश्वास आउँछ, उनीहरू उद्धारमा अनि आउँदछ। हालेलुया। तर यो सबै कुरा सुरु चाहिँ कहाँ हुँदैछ? कसैले वचन प्रचार गर्दैछ अनि कसैले सुन्दैछ, अनि त्यहाँदेखि विश्वासको जन्म त्यहाँनिर हुँदैछ। हालेलुया, हालेलुया। सुन्नुहोस् है, प्रचार गर्ने काम चाहिँ विश्वासीको। डेफिनेटली हामी प्रार्थना गर्नुपर्छ, प्रार्थना हामीले जोडसँग परमेश्वरसँग अन्तर्विन्ती गर्नुपर्छ। जसको लागि प्रार्थना गरिदिँदैछ त्यसलाई हामी सुनाउन पनि जरुरी छ। हालेलुया। सुन्नुहोस् है, यो प्रचार गर्ने, प्रचार सुनाउने काम चाहिँ परमेश्वरले विश्वासीलाई मात्र दिएको छ। बाइबलमा तपाईँले एक ठाउँ के पाउनुहुन्छ, प्रेरित 10 अध्यायमा एउटा कर्नेलियस भन्ने व्यक्ति हुन्छ, जो चाहिँ एकदम डिभाउ, एकदम परमेश्वरको भय मान्ने धर्मी व्यक्ति हुन्छ। उसले मान्छेलाई दान दिन्छ, परमेश्वरमा भय मानेको कारणले गर्दा गरिबहरूलाई हेल्प गरेर हुन्छ, एकदम लिडर हुन्छ, तर परमेश्वरको भय मान्ने व्यक्ति हुन्छ। तर एक बेला के हुन्छ, एउटा स्वर्गदूत उसमा देखा पर्छ अनि स्वर्गदूतले के भन्छ, कर्नेलियस, तिम्रो काम, तिमीले गरेको कुरा परमेश्वरमा देखा परेको छ, अब यसो गर, त्यहाँनिर एउटा ठाउँ छ, त्यहाँनिर एकजना व्यक्ति छ, एउटा पत्रुस भन्ने व्यक्ति छ, जो चाहिँ एउटा सिमोन समथिङको नाउँ भएको घरमा बसिरहेको छ, त्यहाँनिर जाऊ र त्यो व्यक्तिलाई ल्याउनको लागि मान्छेहरू पठाऊ, अनि त्यो व्यक्तिले उद्धारको कुरा तिमीलाई सुनाउनेछ, उद्धारको बाटो तिमीलाई देखाउनेछ। हालेलुया। अब मजाको कुरो सुन्नुहोस् है, यहाँनिर के भन्दैछ, प्रेरित 10 3देखि 6सम्म हामी पढ्नेछौँ। यसरी भन्छ, तिनले दिउँसो 3 बजेतिर दर्शनमा स्पष्ट रूपले परमेश्वरका एउटा स्वर्गदूत आफूतर्फ आएर यसो भनिरहेका सुने, कर्नेलियस भयभीत भएर उनलाई निहालेर हेरेर भने, प्रभु भन्नुहोस्। अनि उनले तिनलाई भने, तिम्रा प्रार्थना र गरिबहरूलाई दिएका दान सम्झनाको रूपमा परमेश्वरको सामुन्ने पुगेका छन्। अब मानिसहरूलाई योप्पामा पठाऊ र पत्रुस भनिने सिमोनलाई बोलाई पठाऊ। तिनी चर्मकार सिमोन कहाँ बसेका छन्, जसको घर समुद्रको किनारमा छ। हालेलुया। सुन्नुहोस्, यहाँनिर के हुँदैछ? परमेश्वरले स्वर्गदूत पठाउनु भयो। यति मजाको डिभाइन इन्काउन्टर भइरहेको छ। परमेश्वरले स्वर्गदूत पठाएर चाहिँ कर्नेलियसलाई एउटा दर्शन दिइरहेछ, एकदम क्लियर स्पष्टसँग। तर मजाको कुरो चाहिँ के भने स्वर्गदूतले उसलाई सुसमाचार सुनाएको छैन। हालेलुया। किनकि स्वर्गदूतलाई थाहा छ सुसमाचार सुनाउने काम चाहिँ उसको होइन, सुसमाचार सुनाउने काम चाहिँ विश्वासीको। हालेलुया। जब हामी बाइबलमा पढ्दछौँ मर्कूस 16:15 बाइबलले के भन्छ? हामीलाई चाहिँ सुसमाचार सुनाउने आज्ञा दिएको छ। We have to preach the gospel. आमेन। अब स्वर्गदूतले सुनाउन सक्दैन थियो? सक्थ्यो नि। त्यत्रो खतरा इन्काउन्टर दिइरहेको छ, छर्लङ्ग स्पष्टसँगले दिइरहेको छ। दिउँसोतिर ढल्केर बसिरहेछ, एकछिन सुतेको जस्तो भएको छ। परमेश्वरले यति मजाको स्वर्गदूत पठाएर छर्लङ्गै पारेको छ। के दिएको छ? ठाउँको नाम दिएको छ। पत्रुसको नाम कुन व्यक्तिलाई बोलाउनु पर्ने त्यसको नाम दिएको छ। कसको घरमा बसिरहेछ त्यो घरको धनीको नाम के हो त्यो पनि दिएको छ। स्वर्गदूतले सिम्पल भन्नु सक्थ्यो नि, येशू हुनुहुन्थ्यो के भने संसारमा आउनुभयो, वा अस्ति भर्खर त्यहाँनिर मान्छेले मार्यो, अनि 3 दिनमा उसलाई गाड्यो, 3 दिनमा बौरी उठ्यो, अनि उहाँ फेरि पनि आउँछ, त्यही चाहिँ प्रभु मुक्तिदाता हो, त्यसलाई विश्वास गरे। स्वर्गदूतले भन्नु सक्थ्यो नि त, तर उसले किन भनेन? हालेलुया। किनकि सुनाउने काम चाहिँ विश्वासी, परमेश्वरले विश्वासीलाई मात्र यो अनुग्रह र अनुमति दिएको छ, स्वर्गदूतलाई होइन। हालेलुया। त्यही भएर यहाँनिर के भइरहेको छ? अब यहाँनिर के भयो? उसले पठायो, अनि यहाँनिर के भन्छ? 13 र 14 यसरी भन्छ, उनले हामीलाई बताए कि एउटा स्वर्गदूत उनको घरमा उभिएर यसो भनी, पत्रुसले उता गएर यरुसलेममा गएर त्यहाँको विश्वासीलाई भन्दैछ के घटना घट्यो भनेर। 11:13 र 14 प्रेरित 11:13 र 14 यसरी भन्छ, उनले हामीलाई बताए कि एउटा स्वर्गदूत उनको घरमा उभिएर यसो भनिरहेका उनले देखे, योप्पामा मान्छे पठाएर पत्रुस भनिने सिमोनलाई बोलाइ पठाऊ, उनले तिमीलाई वचन सुनाउनेछ, जसद्वारा तिमीले उद्धार पाउनेछौ, तिमी र तिम्रा सारा परिवारले। हालेलुया। यहाँनिर के भन्दैछ? दर्शन चाहिँ देखेको छ, अनि त्यो पत्रुसलाई बोलाउनु पठाऊ भन्दैछ, अनि पत्रुसले चाहिँ के गर्छ? वचन सुनाउँछ। हालेलुया। उद्धारको वचन तिमीलाई सुनाउनेछ। आमेन। उद्धारको वचन तिमीलाई सुनाउनेछ। See? Faith for the salvation. उद्धारको लागि विश्वास पनि सुनाइबाट आउँछ। कसैले सुनाएन भने कसैले सुन्दैन, कसैले सुनेन भने विश्वास पनि जन्मिँदैन। आमेन। सो कसैले सुनाउनु पर्यो र कसै सुन्ने व्यक्ति हुनु पर्यो, अनि साल्भेसन त्यहाँनिर हुँदछ। सो म तपाईँलाई के इन्करेज गर्छु भने तपाईँले तपाईँको साथीहरूलाई, मित्रहरूलाई तपाईँले परमेश्वरको वचन सुनाउनुहोस्। तपाईँले भनिराख्नु पर्दैन, ए येशू त आएको थियो, मरेको थियो, बौरी उठ्यो, तपाईँले त्यो डिटेलमा गइराख्नु पर्दैन। हालेलुया। तपाईँले सिम्पल कुरा तपाईँले सिम्पल तरिकाले भन्नुहोस्। जुन हामी विश्वास गर्ने जुन येशू छ उसको कन्डिसन अनुसार तपाईँले बताइदिनुहोस्। बिरामी छ भने तपाईँले भन्नुहोस्, हाम्रो येशूले तपाईँलाई निको पार्नुहुन्छ। हालेलुया। कुनै व्यक्ति डिप्रेसनमा छ भने तपाईँले भन्नु, परमेश्वरले तपाईँको लागि योजना राखिदिएछ। That's सुसमाचार। हालेलुया। हामी के भन्छ, ए यो अक्कडेले के सुन्छ र?
यो बोलेको बोलेको गर्छ, सुन्दैन होला। ठिकै छ, बोलेको बोले एउटा कुनै न कुनै बेला त गल्छ होला नि त, तपाईँले सुनाइहाल्नुहोस् न त्यतिखेर। हालेलुया। एउटा सानो वचन मात्र तपाईँले बोल्नु भएको छ भने त्यसले उसमा विश्वासलाई ल्याउने काम गर्न थालिहाल्छ। हालेलुया। मैले एउटा टेस्टमनी सुनिरहेको थिएँ, यो पनि मैले थर्ड पर्सनबाट मैले सुनेको। एकचोटि के भयो, एउटा घरमा एउटा छोरा चाहिँ क्रिस्चियन भयो, अनि बाउले विरोध गर्ने साह्रो, अनि बाउले तेरो त्यो विदेशको धर्महरू यहाँ लिएर नआइज, मलाई नसुना, यस्तो नगर त्यस्तो नगर, होइन। अब बाउसँग छोरा डराउँछ, वा डराउने व्यक्तिसँग कसरी सुसमाचार सुनाउनु सक्दैन नि। हेलो, यहाँ गाह्रो पर्छ। तर उसले के गर्यो, थपक्क ऊ आफ्नो रुममा बस्यो, कोठामा बस्यो, अनि बाइबल लिएर उसले पढ्न थाल्यो। हालेलुया। घरमा बाउले आमाले त्यहाँ काम गरिरहेको छ, अनि उसले के गर्न थाल्यो, बाइबल लियो, बाइबल चाहिँ चर्कोसँगले पढ्न थाल्यो, उनीहरूले सुन्ने गरेर। हालेलुया। उसले एक दिन पढ्यो, दुई दिन पढ्यो, तिन दिन कन्टिन्यू पढेको पढेकै पढेको पढेकै। तर एक दिन यस्तो समय आयो जुन समय चाहिँ उसको बाउले भन्यो, म पनि विश्वास गर्छु। हालेलुया, हालेलुया। अब यो सबै कुरा कहाँदेखि हुँदैछ? सुनाइबाट हुँदैछ। आमेन। सो सुनाइबाट चाहिँ विश्वास आउँछै आउँछ। हालेलुया। उद्धारको लागि। अब सुन्नुहोस् है। Thank you Lord. Hallelujah, hallelujah, hallelujah. So यहाँनिर के भन्दैछ, त्यो कर्नेलियसलाई तपाईँले हेर्नुभयो भने 10 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, कर्नेलियसकहाँ गएर पत्रुसले वचन प्रचार गरेको छ, उनीहरू सबैले ग्रहण गरेको छ, उनीहरू सबैजना पवित्र आत्माले भरिएको छ। हालेलुया। कसरी भन्दाखेरि बाइबलले के भन्छ, पत्रुसले प्रचार गर्दा गर्दै भन्छ, पत्रुसले सुनाउँदा सुनाउँदै उनीहरू विश्वास गर्न थालिहाल्यो। यति साह्रो उनीहरू हङ्गर थियो, यति साह्रो पर्खेर बसिरहेको थियो, पत्रुसले पुरै मेसेज टुङ्गाउनु पनि सकेन। हालेलुया। पत्रुस पनि छक्क परेको छ, अरे के भयो यहाँ? हालेलुया। पत्रुसले अरू बेला त ल आउनुहोस्, तपाईँहरू कतिजना ग्रहण गर्न चाहनुहुन्छ भनेर अल्टर कल दिएको थियो, बोलाएको थियो। तर त्यो बेला त के हुँदैछ, उसले वचन प्रचार गर्दा पवित्र आत्माको काम, पवित्र आत्मा उनीहरूमाथि ओर्लन सुरु भइहाल्यो। हालेलुया। अब यो सबै कुरा चाहिँ के गरेर हुँदैछ, उनीहरू विश्वास जागेको छ। अनि विश्वास चाहिँ कहाँदेखि जाग्दैछ? सुसमाचार अथवा प्रचार उनीहरूले सुनेको कारणले गर्दा। चाहिँ तपाईँले अर्को कुरा के पनि पाउनुहुन्छ, पवित्र आत्माको विषयमा पनि तपाईँ पाउनुहुन्छ। हालेलुया। सो धेरैजनाले पवित्र आत्मा र पवित्र आत्माको वरदान अथवा पवित्र आत्माको ब्याप्टिजम नपाएको चाहिँ उनीहरूले वचन नसुनेर। हालेलुया। हामी के पाउँदछौँ, प्रेरित 19 अध्यायमा जब हामी पढ्दछौँ, तपाईँले त्यहाँनिर हेर्नुभयो भने पावल चाहिँ एफिसको बाटो भएर गइरहेको छ, त्यहाँनिर चेलाहरू समथिङ 6-7 जना कतिजना हुन्छ, उनीहरूलाई भेट्छ अनि उनीहरूलाई के भन्छ, तिमीहरूले के पवित्र आत्मा पायो भनेर सोध्छ। अनि त्यो मान्छेले के भन्छ, त्यहाँ भएको मान्छेहरूले पवित्र आत्मा हुनुहुन्छ भनेर हामीलाई थाहै पनि छैन। हालेलुया। थाहै पनि छैन। अब उनीहरूलाई किन थाहा नभएको? किनकि उनीहरूलाई प्रचार गर्ने कोही पनि थिएन। हालेलुया। कतिवटा मण्डली यति साह्रो शून्यता हुन्छ नि, कतिवटा चर्चमा यति साह्रो सुक्खा हुन्छ, नमजाको नमिठो एउटा धर्मकर्म मात्र बनेर बसिरहेको हुन्छ। किन? किनकि जुन तरिकाले प्रचार गर्नुपर्ने, जुन थोक प्रचार गर्नुपर्ने, त्यो ठाउँमा प्रचारै हुँदैन। जे कुरा प्रचारै हुँदैन त्यो ठाउँमा त्यसको लागि विश्वासै जन्मिँदै जन्मिँदैन।
हालेलुया। अब यिनीहरू के भन्छ, उनीहरू कति वर्ष कति दिन भइसकेको थियो, कति महिना भइसकेको थियो, उनीहरूले के भन्दैछ, हामी त सुनेको छैन पवित्र आत्मा हुनुहुन्छ भनेर। हालेलुया। अनि बाइबलले के भन्छ, अघि हामीले के पढ्थ्यौँ रोमीको पुस्तकमा, जसलाई प्रचारै गरेको छैन त्यसले कसरी सुन्ने? हालेलुया। जसले सुनेको छैन अनि विश्वास कसरी आउने? सिम्पल कुरा, सिम्पल छ। तर के हुन्छ, पावलले प्रचार गर्न थाल्छ, पावलले उनीहरूलाई सिकाउन थाल्छ के हो येशू ख्रीष्ट को हुनुहुन्छ, येशू ख्रीष्टले के गर्नुभयो अनि येशू ख्रीष्टले प्रतिज्ञा गरेको कुरा के हो। अनि पावलले उनीहरूमाथि हात राख्छ, सी उनीहरूले प्राप्त गरिहाले। 6 अध्यायमा तपाईँले आएर पढ्नुभयो भने के हुन्छ, उनीहरू पवित्र आत्माले भरियो, ब्याप्टिजम भयो, अन्य भाषामा बोल्न लाग्यो र अगमबाणी पनि गर्यो भन्छ। हालेलुया। कसरी? उनीहरूले सुनेको कारणले गर्दा। हालेलुया। धेरैजना पवित्र आत्मा प्राप्त गर्ने स्ट्रगल कति गाह्रो पर्छ नि, त्यति गाह्रो छैन, तर धेरैवटा प्रचारले चाहिँ गाह्रो बनाएर प्रचार गरिदिन्छ। मैले अघि तपाईँलाई के भने, जुन प्रचारले डर अविश्वास लिएर आउँछ नि, त्यो चाहिँ परमेश्वरको वचन हो। हरेक वचनले विश्वासलाई लिएर आउनुपर्छ। आमेन। पवित्र आत्माको विषयमा पहिला हामीले वचन सुन्दै गर्दा पवित्र आत्माको विषयमा यति नराम्रो तरिकाले प्रचार गर्थ्यो कि पवित्र आत्मा प्राप्त गर्नुको लागि चाहिँ एकदम शुद्ध पवित्र हुनुपर्छ। अब जसले शुद्ध र पवित्र बनाउँछ त्यही व्यक्तिलाई रिसिभ गर्नको लागि अब हामी शुद्ध पवित्र हुनु पर्यो, सक्दैन। हालेलुया। त्यो टोइलेट मैला छ त्यहाँनिर पहिला सफा होस्, त्यहाँदेखि चाहिँ म सफा गर्न जान्छु भन्दा कस्तो हुन्छ? सेम कुरो। पवित्र आत्मा पहिला आओस् न, अनि पो उहाँले हामीलाई सफा गर्नुहुन्छ, अनि पो हामीलाई उहाँले राइट तरिकाले हिँड्ने बनाउनुहुन्छ, उहाँले हेल्प गर्नुहुन्छ नि हामीलाई। हालेलुया। It doesn't matter तपाईँ हाम्रो स्टेज जस्तो सुकै होस्, जस्तो सुकै परिस्थिति भएर हामी हिँडिरहेको होस्, यदि हामी वचन सुनेर विश्वास गऱ्यौँ भने पवित्र आत्मा हामीमा आउनुहुन्छ। हामीले पवित्र आत्माको ब्याप्टिजम पाउँछै पाउँछौँ, हामी अन्य भाषामा बोल्छै बोल्छौँ। तपाईँको योग्यताको कारणले होइन, यो चाहिँ परमेश्वरको अनुग्रह र तपाईँको विश्वासको कारणले गर्दा। हालेलुया। जुन विश्वासले तपाईँ उद्धार पाउनुहुन्छ त्यही विश्वासले तपाईँ पवित्र आत्माले पनि भरिन सक्नुहुन्छ। हालेलुया। अब सुन्नुहोस् है, त्यही विश्वास तपाईँ चाहिँ के को लागि, तपाईँको चङ्गाइको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। हरेक कुराको लागि विश्वास एउटै हो, तर तपाईँले कुन कुरामा तपाईँले विश्वास लाउने त्यो चाहिँ तपाईँको हातमा छ। उद्धारको लागि यस हामी लाउनुपर्छ। अब तपाईँ आफ्नो पवित्र आत्मा पाउनको लागि त्यही विश्वास तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, तर त्यही पवित्र आत्माको विषयमा तपाईँ वचन सुन्दै गर्दाखेरि त्यही विश्वास हो, त्यतापट्टि डर हुन्छ। तपाईँको फाइनेन्सियल एरियामा तपाईँ बढ्ता हुनु छ भने, तपाईँ प्रस्परमा जानु छ भने तपाईँले के गर्नु पर्यो? बाइबलले प्रस्परिटीको विषयमा के भन्छ? त्यो फाल्टो कुरा तपाईँले सुन्नु, ए परमेश्वरले त हामीलाई गरिबी देख्न चाहनुहुन्छ, त्यो वचन सुन्नुभयो भने तपाईँलाई आउँदैन, किनकि तपाईँलाई विश्वासै छैन त्यो प्रति। तपाईँलाई विश्वासै छैन परमेश्वरले मलाई चाहिँ प्रस्पर बनाउनुहुन्छ भनेर। अनि कहाँनिर हुन्छ? हुँदैन नि। धर्मी जन त विश्वासले जिउँछ, अनि त्यो त शङ्का हो, त्यो विश्वास होइन। हालेलुया। अर्को भाषामा भन्यो भने त्यो चाहिँ रङ ठाउँमा विश्वास हो। हालेलुया। एउटा व्यक्तिले भन्दै हुनुहुन्थ्यो, मैले सुन्दै थिएँ, अविश्वासलाई विश्वास गर्नु पनि विश्वास छ अरे। हालेलुया। तर त्यही अविश्वासमा विश्वास गर्ने जुन त्यो मेहनत छ, जुन विश्वास छ, त्यसलाई नै लिएर चाहिँ विश्वासमा विश्वास गर्यो भने चाहिँ असम्भव कुरा सम्भव हुन्छ। हालेलुया। तपाईँलाई थाहा छ, वचनमा विश्वास गर्नुभन्दा पनि धेरै मेहनत चाहिँ नि अविश्वासमा विश्वास गर्नु लाग्छ। हालेलुया। मान्छेले अविश्वासलाई यति छिटो विश्वास गरी पठाउँछ नि। हालेलुया। तर हामी वचनमा विश्वास गर्नुपर्छ। अब तपाईँले के कुरा सुन्दै हुनुहुन्छ, त्यहीबाट विश्वास आउँछ नि, त्यसमै विश्वास आउँछ। आमेन। अब चङ्गाइको विषय, हिलिङ पनि विश्वासद्वारा आउँछ। सेम कुरा, जुन विश्वास जसरी तपाईँले तपाईँको उद्धारको लागि विश्वासलाई प्रयोग गर्नुभयो, तपाईँले त्यसरी नै तपाईँ आफ्नो चङ्गाइको लागि विश्वास तपाईँले प्रयोग गर्नुभयो भने तपाईँले चङ्गाइ पाउन थालिहाल्नु। हालेलुया। सुन्नुहोस्, बाइबल यहाँ के भन्छ? प्रेरित 14:7-10 सम्म, एक्ट 14 verse 7 to 10। यहाँनिर के भन्छ? र त्यहाँ तिनीहरूले सुसमाचार प्रचार गरि नै रहे। अब लुत्रा सहरमा खुट्टा चलाउन नसक्ने एकजना मानिस बसिरहेको थियो। त्यो जन्मकै लङ्गडो थियो, कहिले हिँडेको थिएन। पावलले बोलेको त्यसले सुन्दै थियो। पावलले त्यसलाई एक टक लगाएर हेरे र निको हुने त्यसको विश्वास छ भन्ने देखिकन ठुलो स्वरले कराएर भने, तेरो खुट्टाको भरमा सिधा उभि। अनि त्यो जुरुक्क उठ्यो र हिँड्न लाग्यो। हालेलुया। मजाको कुरा छ। यो बाइबल यहाँनिर के भन्छ? एउटा व्यक्ति छ जसको चाहिँ खुट्टा चल्दैन अथवा प्यारालाइज छ, जिन्दगीभरि ऊ हिँडेको छैन। बाइबलले के भन्दैछ? त्यो व्यक्ति जुरुक्क उठ्यो र हिँड्यो। तर मजाको कुरा चाहिँ तपाईँले साथमा के पाउनुहुन्छ? यहाँनिर तपाईँले के पाउनुहुन्छ? र त्यहाँ तिनीहरूले सुसमाचार प्रचार गरिरहेको थिए। आमेन। उनीहरूले गस्पल सुनाइरहेको थिए, सुसमाचार सुनाइरहेको थिए। तपाईँलाई थाहा छ, गस्पल चाहिँ सिम्पल उद्धारमा मात्र सीमित छैन। गस्पल चाहिँ तपाईँको प्रस्परिटीमा पनि आउँदछ, गस्पल चाहिँ तपाईँ चङ्गाइको क्षेत्रमा पनि आउँदछ। हालेलुया। यो चाहिँ गस्पल चाहिँ धेरैजना आदि मात्र सुसमाचार सुनाउँछ। सुसमाचार चाहिँ डल्लै हो। हालेलुया। डल्लै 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 जहाँनिर चाहिँ परमेश्वर सबै कुरा दिएको छ। ख्रिस्टको उहाँको मृत्यु, उहाँको रगत कोराको चोटमा, उहाँको मृत्यु गडाइ र पुनरुत्थानमा जति पनि जे पनि घटना घटेको छ उहाँले हाम्रो लागि गर्नुभएको छ। अनि त्यो उहाँले मूल तिरेर जति पनि किन्नु भएको छ त्यो सबै कुरा हाम्रो। हालेलुया। आदि गस्पल हामीले सुनाउनु हुँदैन। पावलले के गर्छ? उनीहरूले यहाँ के सुसमाचार सुनाउँदैछ, सुसमाचार सुनाइरहेछ, सुनाइरहेछ, सुनाइरहेको छ। बाइबलले के भन्छ? यो व्यक्तिले सुन्दै थियो। आमेन। यो व्यक्तिले सुन्दै थियो। अब उसले के सुन्यो? येशू मर्यो, बौरी उठ्यो, त्यो मेबी पत्र के भने पावलले त्यो पनि सुसमाचार सुन्यो। तर बाइबलले के भन्छ? यो व्यक्तिमा विश्वास आयो। अब उसको चङ्गाइको विषयमा नसुनिकन अथवा परमेश्वरले हामीलाई निको पार्नुहुन्छ भनिकन भन्ने कुरा नसुनिकन उसमा कसरी विश्वास आउँछ? आउँदैन। मलाई लाग्छ पावलले उनीहरूले येशूले निको पार्नुभयो, निको पार्नुहुन्छ भन्ने पनि सुन्यो। हालेलुया। अब यहाँनिर हामी कतिचोटि हामी बाइबल पढ्दै जाँदाखेरि हामी के भन्छौँ? यो घटना पढ्दै जाँदा वाउ, प्रेरित पावलसँग यस्तो खतरा अभिषेक रहेछ, सी जन्मैदेखिको लङ्गोडालाई पनि जुरुक्कै उठाएर हिँडायो। तर यहाँनिर बाइबलले भन्दैन पावलले चाहिँ उसलाई निको पार्यो भन्दैन। बाइबलले के भन्दैछ? उसमा त्यो लङ्गडे व्यक्तिमा चाहिँ विश्वास आयो। हालेलुया। अनि कसरी विश्वास आउँदैछ? उनीहरूले वचन प्रचार गरेको सुनेर। हालेलुया। उनीहरू सुनिरहेको छ अनि उनीहरूमा विश्वास आइरहेको छ।
हालेलुया। अब सुन्नुहोस् है, मजाको कुरो, पावलले यहाँनिर तिनवटा कुरा गरेको छ। पावलले के गरेको छ? पावलले प्रचार गरेको छ। आमेन। पावलले सुसमाचार प्रचार गरेको छ। अनि पावलले के गरेको छ? पावलले यो कुरा बुझेको छ, उसले सुसमाचार प्रचार गर्दै गर्दाखेरि चाहिँ उसँग ऊ निको हुने विश्वास उसमा छ भन्ने कुरा चाहिँ उसलाई थाहा भएको छ। हालेलुया। यो कुरा धेरै इम्पोर्टेन्ट छ। जब हामी वचनको मिनिस्ट्री गर्ने व्यक्तिहरू हुन्छौँ, त्यतिखेर त्यो मोमेन्टमलाई, त्यतिखेर परमेश्वर पवित्र आत्माको काम कतिखेर के हुँदैछ, उहाँको फ्लोलाई हामीले बुझ्न जरुरी छ। पावलले के उसले बुझ्दैछ। हालेलुया। उसले वचन प्रचार गर्दा वचन प्रचार गर्दा बिचमै के हुँदैछ, त्यो व्यक्ति त त्यो व्यक्तिमा त चङ्गाइ गर्ने विश्वास उसमा रहेछ भन्ने कुरा देख्यो। पावलले सुसमाचार प्रचार गर्नु छोडेर हतार हतार उसलाई तान्यो, ल। हालेलुया। उसले देखेको छ, उसलाई थाहा भएको छ अर्को भाषामा। हालेलुया। उसले बुझेको छ उसमा विश्वास छ भनेर। अनि पावलले अर्को कुरा के गर्यो, त्यहाँदेखि उसले हात पक्र्यो र उसलाई उठायो, के भन्यो, उसलाई हिँड भन्यो, ऊ हिँड्न थाल्यो। आमेन। हालेलुया। अब सुन्नुहोस् है, त्यो व्यक्तिले, त्यो बिरामी भएको व्यक्तिले उसले के गरेको छ, त्यो व्यक्तिले पनि तिनवटा कुरा गरेको छ। एउटा कुरा चाहिँ के भने पावलले जे प्रचार गर्दैछ उसले ध्यानसँग सुन्यो। आमेन। He heard the gospel. He heard the preaching. The Paul was preaching. Hallelujah. अन्त के भयो, सुन्दा सुन्दै उसमा के आयो, उसले विश्वास गर्ने निर्णय गर्यो, उसमा विश्वास जाग्यो, म निको हुन्छु भन्ने। अन्त उसले के गरेको छ, ऊ जुरुको उठेको छ, ऊ हिँड्न थालेको छ। अनि ऊ हिँड्न थाल्यो, निको भयो टोटल। आमेन। हालेलुया। अब सुसमाचार नसुनाइकन कसले सुन्ने? अब कसैले नसुनिकन कसरी विश्वास आउने? सेम कुरो पावलले सुसमाचार सुनाएको छ, यो व्यक्तिले विश्वास गरेको छ, यो व्यक्तिले पक्रेको छ। आमेन। हालेलुया। सुन्नुहोस् है, यो व्यक्ति चाहिँ पावल प्रेरित हो भनेर चाहिँ निको भएको होइन। यो व्यक्तिले सिम्पल, उसलाई डजन्ट म्याटर पावल प्रेरित होस् कि अगमवक्ता होस्, जेसुकै होस्, तर उसलाई चाहिँ के को म्याटर छ, उसले के प्रचार गर्दैछ, उसले यस्तो कुरा प्रचार गर्दैछ, यस्तो सुसमाचार प्रचार गर्दैछ जुन कुरा चाहिँ उसको लागि इन्ट्रेस्टिङ छ, उसको लागि खाँचोको छ। अनि उसले के भने, yes, this is for me, today is my day, आजको दिन चाहिँ मेरो दिन रहेछ। त्यो वचनलाई उसले पक्रेको छ, उसमा विश्वास उत्पादन हुन थालेको छ। हालेलुया, हालेलुया। यो चाहिँ पावलको विश्वासले उसलाई निको पारेको होइन, यो व्यक्ति आफ्नै विश्वासले ऊ निको भएको छ। आमेन। हामी बाइबलमा के पढ्छौँ, जब 12 वर्ष रगत बग्ने स्त्रीको जीवनमा हामी देख्छौँ, बाइबलले के भन्छ, 12 वर्षदेखि रगत बगिरहेछ, उसले डक्टर कहाँ देखायो, उसले झारफुक गर्ने हरेक कुरामा देखायो, उसको टाकटुक पैसा सिद्धियो, तर ऊ निको भएन, तरै पनि निको भएन। उसको बिरामी चाहिँ अझै धेरै वर्स भयो, अझै खत्तम भयो। तर बाइबलले के भन्दैछ, उसले चाहिँ येशूको विषयमा सुन्यो। आमेन। येशूको विषयमा सुन्यो। जब येशूको विषयमा सुन्दैछ नि, उसमा चाहिँ विश्वास जागेर आयो। हालेलुया, हालेलुया। सुन्नुहोस् है, परमेश्वरको वचनले सुन्दै जाँदाखेरि एउटा आशा जगाउँछ। अनि वचन सुन्दै जाँदाखेरि त्यसले चाहिँ के गर्छ, आशा चाहिँ विश्वासमा परिवर्तन हुन्छ। हालेलुया। अनि त्यो विश्वासले चाहिँ हामीलाई परमेश्वरको प्रेमलाई एक्सपिरियन्स गर्नेतिर लिएर जान्छ। बाइबलले के भन्छ, विश्वास, आशा र प्रेम हुन्छ, तर यो सबैभन्दा महान चाहिँ प्रेम नै हो। आमेन। हालेलुया। परमेश्वर चाहनुहुन्छ हामी उहाँको प्रेमलाई अनुभव गरेको, परमेश्वरको प्रेमलाई थाहा गरेको, महसुस गरेको परमेश्वर चाहनुहुन्छ। यो सबै कुरा चाहिँ कहाँदेखि? विश्वासदेखि सुरु हुन्छ, तपाईँको सुनाइदेखि सुरु हुन्छ। सुन्दै गर्दाखेरि परमेश्वरको वचनले तपाईँको जीवनमा आशा लिएर आउँछ, निराश गराउँदैन। हालेलुया। तपाईँको जीवनमा जेसुकै चाहिएको छ, जस्तो सुकै तपाईँको जीवनमा खाँचो परेको छ, तपाईँले त्यो विषयको परमेश्वरको वचन तपाईँले सुन्न सुरु गर्नु। बाइबलले के भन्दछ यो तपाईँको विषयमा, तपाईँको समस्याको अथवा तपाईँको घटनाको विषयमा बाइबलले के भन्दैछ? तपाईँले बाइबलबाट हेर्न थाल्नुहोस्, तपाईँले वचनलाई सुन्न थाल्नुहोस्। परमेश्वरको दासलाई परमेश्वरले कस्तो रेभोल्युसन दिएको छ, कस्तो प्रकाश दिएको छ, तपाईँले त्यो सुन्न थाल्नुहोस्। अब के हुन थाल्छ? त्यो प्रतिको विश्वास बढेर आउँछ। तपाईँले नाना थरीको कुरा नसुन्नुहोस्, अविश्वासको कुरा नसुन्नुहोस्। जुनले अविश्वास लिएर आउँछ त्यसको कुरा तपाईँ पटक्कै नसुन्नुहोस्। हालेलुया। म जब एक बेला म बिरामी थिएँ, मान्छेले मलाई कल गर्यो, कल अब अलिकति विश्वासको कुरा, अलिकति जोसको कुरा गर्छ कि भन्यो। बिरामी भएकोलाई विश्वास चाहिन्छ। औ मान्छेहरू त के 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 भन्छ, यस्तो भएको व्यक्ति त प्यारालाइज भएको थियो, यस्तो भएको व्यक्ति त अपरेसन के भने सर्जरी गरेको थियो, अनि के भने र पनि जाति भएन, के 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 भन्छ। उनीहरूको कुरा नसकिकन चट्टै फोन काटिदियो। अब उनीहरूले मलाई रुड देख्छ, देखोस्, डजन्ट म्याटर। हालेलुया। म चाहिँ अविश्वासको कुरा सुन्न चाहदिनँ, म परमेश्वरको वचन सुन्न चाहन्छु। आमेन। म यो कुरा त्यो समय मेरो के त, यो कुरा सुन्न चाहन्छु जसले चाहिँ भन्छ यस म विश्वास गर्छु, तपाईँको विश्वाससँग म एग्री हुन्छु, निको हुन्छ। हालेलुया। निको हुन्छ, सम्भव छ। त्यो चाहिँ मैले सुन्नु खोजेको हो नि त। किन सुनाइद्वारा विश्वास आउँछ नि। मसँग विश्वास छ, यो बाइबल पढ्छु, उता युट्युबमा पनि सुनिरहेको छु, तर आफ्नै नजिकको मित्रबाट अझै सुन्दै गर्दाखेरि के हुन्छ, अझ धेरै विश्वास बढेर आउँछ। हालेलुया। ख्रिस्टमा मित्र भन्यो अविश्वासकै कुरा मात्र गर्छ, त्यो त परमेश्वरको वचन होइन। जुन कुराले अविश्वास लिएर आउँछ, जुन कुराले निराश, आशालाई छोडेर निराश लिएर आउँछ, That's not the word of God. Hallelujah. त्यो चाहिँ उनीहरूको आफ्नै ओपिनियन, उनीहरूको आफ्नै विचार, या उनीहरू आफै अविश्वासमा छ, अविश्वासको खाल्टोमा छ, जुन चाहिँ उनीहरू आफै निस्किन सकेको छैन, अरूलाई पनि तानेर त्यहीँनिर घुसार्न खोज्दैछ। हालेलुया। मैले तपाईँलाई के भन्दैछु, यदि जे कुरा सुन्दै हुनुहुन्छ त्यो कुराले विश्वास ल्याउँदै छैन भने किन त्यसले के भन्नुहुन्छ कि त्यो परमेश्वरको वचन होइन, किनभने तपाईँले ध्यान दिएर सुन्नै भएको छैन। हालेलुया। किनकि परमेश्वरको वचन सुन्नु हो भने चाहिँ त्यो सुनाइले चाहिँ विश्वास लिएर आउँछ आउँछ। उद्धारको विश्वास पनि सुनाइद्वारा आउँछ, तपाईँको चङ्गाईको विश्वास पनि सुनाइद्वारा आउँछ, पवित्र आत्मा प्राप्त गर्नेको विश्वास पनि सुनाइद्वारा आउँछ, तपाईँको प्रस्परिटीको विश्वास पनि सुनाइद्वारा आउँछ, तपाईँको के भने प्रस्पर तपाईँको मिनिस्ट्रीको फल्लो बनाउने विश्वास पनि सुनाइद्वारा नै आउँछ। अब तपाईँले के सुन्दै हुनुहुन्छ? परमेश्वरले तपाईँलाई जबरजस्ती गर्नुहुन्न यो कुरा सुन भनेर। हालेलुया। तर परमेश्वरले सिम्पल डिमान्ड गर्नुहुन्छ, फेथ। विश्वास बिना चाहिँ मलाई प्रसन्न पार्न असम्भव छ। परमेश्वरले विश्वासलाई माग्नुहुन्छ। अब विश्वास तपाईँले कस्तो विश्वास तपाईँले दिँदै हुनुहुन्छ, कस्तो विश्वास तपाईँले लिएर आउँदै हुनुहुन्छ? हालेलुया। तपाईँले राइट प्रकारको विश्वास, बाइबलले विश्वास तपाईँले लिएर आउनुहोस्। बाइबलको प्रतिज्ञामा गर्ने विश्वासलाई तपाईँले लिएर आउनुहोस्, परमेश्वर प्रसन्न हुनुहुन्छ। आमेन। आउनुहोस्, हामी केही समय प्रभुलाई धन्यवाद दिनेछौँ।